नमस्ते, म डाक्टर सिरिसा पौडेल, निर्वाणा फिजियोथेरापी एन्ड वेलनेस सेन्टर भक्तपुर ब्रान्चबाट। अहिले भर्खरै एक्सर्साइज गरिराख्नु भएको बिरामीको कन्डिसनको कुरा गर्न पर्दा उहाँको चाहिँ पाखुराको हड्डी भाँचिएर चाहिँ अपरेसन पछि हामी भएको ठाउँमा आउनुभएको हो। अब यस्तै खालको कन्डिसन जस्तै खुट्टा भाँचिएर अथवा हात भाँचिएर चाहिँ त्यसको सर्जरी पछि हामी भएको ठाउँमा आउनुभएको छ भने कस्तो समस्याहरू चाहिँ हजुरहरूमा हुन सक्छ भन्दाखेरि हाम्रो हातहरू माथिसम्म नजाने, कुइनाहरू नखुम्चिने, हाम्रो कुनै पनि रेन्ज जुन चाहिँ हाम्रो हातको रेन्जहरू राम्रोसँग चल्न पर्ने हो त्यो सबै नचल्ने खालका समस्याहरू आउँछ। खुट्टाहरू हो भने हामी हिँड्न नै गाह्रो हुन्छ, हाम्रो घुँडा राम्रोसँग खुम्चिँदैन। अब यसको लागि के गर्न पर्छ त? दैनिक काम नै राम्रोसँग गर्न नसक्ने भइसकेपछि चाहिँ हजुर तुरुन्तै नै फिजियोथेरापी लिन चाहिँ एकदमै आवश्यक छ। किनभने हामीले फिजियोथेरापी गर्दा गर्दै चाहिँ हाम्रो नचल्ने हातहरू, हाम्रो रेन्ज नआउने हातहरू अथवा मासु जुन कमजोर भएको हुन्छ सर्जरी पछि त्यो सबै चाहिँ बिस्तारै राम्रो हुँदै आउँछ। हामीले हातहरू चलाउन सक्छौँ, दैनिक कार्यहरू एकदमै सजिलो भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यदि कसैको स्टिल प्लेट अथवा रडहरू राखेको छ भने त्यो सबै पनि अब 2 वर्ष 3 वर्ष कति वर्षपछि निकाल्ने प्लान छ, हाम्रो मासु बलियो हुँदै गयो भने हजुरको त्यो निकालिसकेपछिको रिकभरी पनि एकदमै छिटो र राम्रो हुन्छ। त्यसैले गर्दा यस्तो कुनै समस्या भएमा please visit Nirvana Physiotherapy and Wellness Center. Thank you.